मैले के गल्ती गरेको थिएँ र मलाई आज कालो मोसो दलियो? बल्खुमा राम्रोसँगले हामीलाई कस्तो प्रतिबन्ध लगाएको थियो एमाले भन्ने, देशमा दुर्गा प्रसाईलाई कहीँ पनि निस्किन नदिने, जहाँ देख्यो त्यहीँ कालो मोसो दल्ने, जहाँ देख्यो त्यहीँ लखेट्ने। महेश बस्नेतजीले के भन्दै हुनुहुन्थ्यो भने एकछिनमा ठुलो बेलुनको पिन लगाइदिन्छौँ हामी, हावा खुस्किन्छ, त्यस पछाडि उहाँले देश छोड्नुहुन्छ र उहाँलाई 20औं वर्ष कारागारको सजाय हुन्छ भन्दै हुनुहुन्थ्यो। 700 सर्वहारा वर्ग र भुइँ मान्छे जो पीडित छ तिनीहरूले बल्खुमा त्यही दिन देखाइदिए, हामी तिमीहरूको पक्षमा छैनौँ भनेर। त्यो नागरिकको आवाज हो। तपाईँको आमा बुवालाई पनि गएर एकपल्ट सोध्नुहोस् छातीमा हात राखेर, मैले आज दुर्गा प्रसाईको विरुद्धमा उसले त यस्तो आवाज निकालेको थियो, तर मैले त उसको विरुद्धमा यस्तो लेखेँ भनेर एकपल्ट आमालाई सोध्नुहोस्, ती आमाले तपाईँलाई के भन्छन्, ती बाले तपाईँलाई के भन्छन्। 17,500 भन्दा बढी निहत्या मान्छे मरे त्यहाँ होइन, राज्य पक्ष र दुइटै पक्ष गरेर, विद्रोही पक्ष गरेर, त्यति गरेर प्रचण्डलाई त्यो ठाउँमा आउनलाई 12 वर्ष लागेको थियो। देशी विदेशी शक्तिहरू, काङ्ग्रेसले पनि प्लेन लुट्नेदेखि जहाज लुट्नेदेखि लिएर साराका सारा गरेर 45-50 वर्षै लागेको थियो। तर हाम्रो अभियान तपाईँहरू सबैको सहाराले, खास गरेर संसद भवनको अगाडि आएर एउटा चाहिँ 34-35 वर्षको युवा, मैले गरी खान पाइनँ यो देशमा भनेर रुँदै रुँदै शरीरमा पेट्रोल खन्याएर होइन आत्मदाह गर्नु, आफ्नो शरीरमा आगो लाउनु भनेको चान्चुने कुरा थिएन। मैले त्यतिखेरै भनेको थिएँ, यो कुनै बर्थडे केकको क्यान्डल बलेको होइन, एउटा मान्छेले, एउटा व्यक्तिले, एउटा युवाले शरीरमा आगो लगाउँदैछ, यो कुराले ठुलो दूरगामी असर राख्छ मैले भनेर भनेको थिएँ। आज राखो कि राखेन यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस्, बुझ्न जरुरी छ। र युवा सङ्घको धेरै ठुलो दादागिरी रहेछ। सबैभन्दा ठुलो उपलब्धि युवा सङ्घको हामीले दादागिरी तोड्न सफल भयौँ नेपालमा। आज तरुण दलले पनि सास फेरेको छ, माओवादीका युवा वाइसिएलले पनि सास फेरेका छन् र राप्रपाका सबैले साथ फेरेका छन् र आज आम नागरिकले पनि सास फेर्दैछन्, किनभने युवा सङ्घको धेरै ठुलो दादागिरी रहेछ। मैले भने त, मैले बनारसमा भन्छु जस्ता दादा देखेको थिएँ, कुरा बुझ्नु भएन। यहाँ केही साथीहरूको धेर फुरफुर भयो, त्यो फुरफुरको अन्त्य पनि गर्नु थियो, अन्त्य भयो, एक चरणको अन्त्य भयो। र म उहाँहरूलाई के भन्छु भनेदेखि आगोसँग नखेल्न भन्छु, र आगो र सत्यसँग। दुर्गा प्रसाई सत्य हो। र मैले मेरो लागि कहिल्यै जीवनमा मागेर हिँडिनँ। म अहिले भगवान् दुर्गासँग जाँदा पनि, पाथिभरा मातामा जाँदा पनि म महाकसम मेरो लागि केही देऊ भन्दिनँ, तर यी नागरिकलाई बचाऊ भन्ने मान्छे हो। म मेरो कोठामा पूजा गर्दा पनि, भगवान्सँग पूजा गर्दा पनि यो पृथ्वीले बोकेका र आकाशले छोपेका सबैलाई कल्याण गरिदेऊ भन्ने मान्छे हुँ। मेरो लागि मैले जीवनमा केही मागिनँ, म माग्दिनँ पनि। तर मैले आज नागरिकको यही नारा आज म तपाईँहरूलाई भन्छु, गम्भीरसँगले भन्दैछु, यही कुरा प्रचण्डज्यूले, यही कुरा केपी शर्मा ओलीज्यूले दुर्गा प्रसाईले यस्तो कुरा उठाएको छ, वास्तवमा यो कुरा के हो भनेर चाहिँ उहाँहरूले संसदमा कुरा उठाउनु पर्ने। तर संसदमा केपी शर्मा ओलीले के भन्नुभयो? आज राष्ट्रपतिहरूले कस्तो खाँदैछन्, राष्ट्रपतिहरू कस्तो गाडी चढ्दैछन्, पूर्व राष्ट्रपतिहरूले चिसो खाए कि तातो खाए, ढिँडो खाए कि बासमती चामलको भात खाए, तपाईँहरूलाई थाहा छ सम्माननीय प्रधानमन्त्रीज्यू भनेर प्रश्न गर्नुभयो। म मेरो केपी शर्मा ओलीज्यूलाई प्रश्न गर्छु, हजुर बुवा तपाईँ कम्युनिस्ट हो, यदि कम्युनिस्ट हो भने तपाईँले हाम्रो झापामा परालमा सुतेर खाटमा पनि सुत्न नपाएर गरिबहरू 28 जनालाई साँपले टोकेर मारो, त्यसको विषयमा बोल्नुभयो तपाईँ? आज दिनका दिन पढेका लेखेका युवाहरू विदेशी रहेछन् झोला बोकेर, एयरपोर्टमा गएर तपाईँले बोल्न सक्नुभयो? आज 2 वर्षको बच्चा छोडेर बाबा बाबा भनेर चाहिँ त्यो बच्चा रोइरहेको छ, बाउ आँखा पुस्दै, श्रीमती उतातिर आँखा पुस्दै, एउटा परिवार तिनतिर चाहिँ भएको एयरपोर्टमा देखिएको छ। त्यो विषयमा तपाईँले संसदमा कुरा उठाउनुभयो? कम्युनिस्ट भनेको यस्तो हुन्छ, कम्युनिस्ट शासन भएको ठाउँमा एउटा रुखमा तीन ती 16-17 वर्षका चेलीहरूले तपाईँको झुन्डिएर मर्नु पर्यो। कति तिर्न नसक्दा भन्दा 15,000, एकजना चेलीले 40,000, एकजना चेलीले 60,000 तिर्न नसकेर एउटै छानामुनि एउटै हाँगामा झुन्डिएर मर्नु पर्यो। मैले प्रेम आचार्यको कुरो उठाउँदै गर्दा केही तस्करहरूले देश सिद्ध्याए भनेर भन्दै गर्दा तपाईँका युवा सङ्घले मलाई कालो मसौदाले हजुर बुवा यही काम, यही आवाज तपाईँले उठाइदिनु पर्थ्यो, तर तपाईँले नउठाएकोले गर्दाखेरि आज करोडौँ दुर्गा प्रसाईहरू जन्मिँदैछन्। यो कुरो तपाईँहरू हेक्का राख्नुहोस्। तपाईँहरूलाई हामीले प्रजातन्त्र पनि ल्याएर जिम्मा लगायौँ 46 सालमा, गणतन्त्र पनि ल्याएर हामीले जिम्मा लगायौँ।
अब हामी त्यो गणतन्त्र पनि फिर्ता ल्याउँछौँ, प्रजातन्त्र पनि फिर्ता ल्याउँछौँ। र तपाईँहरूले यो कुरा याद गर्नुहोस्, दुर्गा प्रसाईलाई तपाईँहरूले मदन भण्डारी नसम्झिनुहोस्। मैले भनेको छु, अहिले पनि भन्छु, गुन्डाहरूको पनि गुन्डा हो दुर्गा प्रसाई, डनहरूको डन हो दुर्गा प्रसाई, माफियाहरूको माफिया हो दुर्गा प्रसाई, गरिब सर्वहारा वर्गको मसिया हो दुर्गा प्रसाई। र राजनीतिक गर्न नजान्नेलाई राजनीतिक सिकाउने मान्छे पनि दुर्गा प्रसाई हो। राजनीतिक कसरी गर्नुपर्छ। र म अर्को कुरो भन्छु, अमिताभ बच्चनको एउटा डायलग याद आयो क्या, मैं जहाँ से खडा होता हूँ वहीं से लाइन सुरु होता है भनेर भनेको छ। म अब जहाँबाट उभिन्छु त्यहाँबाट राजनीतिक सुरु हुन्छ नेपालको। र मलाई अर्को पनि छ, अगर महेशजीहरू, केपी शर्मा ओलीहरू र राजनीति गर्ने साथीहरूलाई म एउटा कुरो भन्छु, सौदागरमा मलाई राजकुमारको याद आयो क्या, ठाकुर राजेन्द्र प्रताप सिंह दुश्मनी करता है तो तारीफ बन जाता है, दोस्ती करता है तो अफसाने लिखे जाता है भनेर भनेको छ। दुश्मनी गर्छौ भने दुर्गा प्रसाईको जस्तो गर, दोस्ती गर्छौ भने पनि दुर्गा प्रसाईको जस्तो गर, मसँग मजाक नगर। मैले जहिल्यै भनेको छु, म यिनीहरूसँग लड्न आएको होइन, म लड्दिनँ। र आज म तपाईँहरूलाई भन्छु, मैले के गल्ती गरेको थिएँ र मलाई आज कालो मसौदा लियो? तपाईँहरू भन्नुहोस् पत्रकार मित्रहरू। मैले गरिब मरे बाबा, गरिबलाई झुन्डिन नदिउँ भनेर भनेको थिएँ। मलाई आज तपाईँहरू पत्रकारका साथीहरू दुर्गा प्रसाईको अभियान तुइयो भनेर, अभियान तुइँदैन। म पनि 46 सालको आन्दोलनमा कुद्ने मान्छे हुँ ढुङ्गा बोकेर। तपाईँहरू सायद जन्मिनु भएको थिएन होला, कुरो बुझ्नु भएन। पुतली सडकमा कसरी कुदेको छु, मेरै आँखाको अगाडि दमकलले 4जना मान्छे मारेको छ ट्याक्सीमा, मेरो आँखाको अगाडि मैले देखेको छु। गोली लागेको छ सँगैका साथीहरूलाई, आधी घन्टासम्म गोली लागेको मान्छे छ नि, ढुङ्गा हान्दै थियो, पछाडि गएर जुत्ता रगतले भिजेपछि मात्रै थाहा पाएको थियो। मैले भने त मरिसमान सिंहको गाडीलाई पहिलोचोटि ढुङ्गा हान्ने मान्छे शङ्करदेव क्याम्पस अगाडि म हुँ। त्यो मरिसमान सिंहको गाडीलाई ढुङ्गा हान्दाखेरि हाम्रो छेउमा आएर टियर ग्यास खसेको थियो, जबकि नेपालमा पहिलोचोटि टियर ग्यास त्यहाँ खसेको थियो। र तपाईँलाई म एउटा कुरा के भन्छु भने 46 साल चैत 26 गतेको मलाई सम्झना छ, राजदरबार अगाडि 9जना मान्छे मरेको तपाईँहरूलाई याद छ कि छैन? शालिग अगाडि त्यहाँ पनि म थिएँ। र तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने त्यही दिन राजाले तपाईँको चाहिँ नि दलमाथिको प्रतिबन्ध फुकाएको भनेर साना प्रधान मनमोहन अधिकारीहरूलाई बोलाएर भनेको याद छ कि छैन? तर त्यति गरिसकेपछि तपाईँहरूलाई अर्को कुरा थाहा छ, पर्सि त्यसको भोलिपल्ट कलङ्कीबाट 8-9 जना पुलिसलाई ठेला गाडामा ल्याएर नाङ्गै ल्याएर पुतली सडकमा घुमाउँदै गरेको याद छ? मेरा यी आँखाले देखेको। मङ्गल बजार प्रजातन्त्र घोषणा भएको 3 दिन पछाडि घुमेको मङ्गल बजारका साथीहरू यहीँ हुनुहुन्छ, कता हुनुहुन्छ आज? आज न्याउरी समुदाय तातेको छ। त्यसले गर्दाखेरि अब आन्दोलन कस्तो हुन्छ, आन्दोलनको स्वरूप कस्तो हुन्छ त्यो पनि म भनिदिन्छु। र 62-63को जनयुद्ध जुन जनआन्दोलन पनि हामीले गरेको र माओवादी जनयुद्ध पनि मैले हाँकेकै मान्छे हुँ र 6 महिना सैनिक हिरासत बसेको र झापामा माओवादी सिद्धिँदा जिरो हुँदाखेरि झापाको माओवादी उठाउने मान्छे म हुँ। यो कुरा प्रचण्डलाई राम्ररी हेक्का होला। त्यसले गर्दाखेरि आन्दोलनका विभिन्न स्वरूप हुन्छन्। मैले यो आन्दोलन हारेर गर्न खोजेको होइन। म आज मेरो कारण आफ्नो शारीरिक कारणले औषधि उपचार गर्न पनि जाँदैछु होइन, मेरो भोलि नभए पर्सि अपरेसन पनि हुँदैछ। म बिदा मागेर जान्छु तपाईँहरूसँग, तर सर्वहारा वर्ग र गरिबको उत्थानको लागि फेरि पनि लड्न आउँछु। मेरो अपरेसन हुँदाहुँदै पनि म मरेँ भने साथीहरू यहाँ छन्, मनोज सापकोटा हुनुहुन्छ, न्याउरी समुदायका साथीहरू सबैजना छन् यहाँ, म छोडेर जान्छु। यी सेनाका साथीहरू छन्, सबैजना छन्। म मरौँला बाँचौँला त्योसँगको कुरो होइन, नेपाल रहन्छ कि रहँदैन भन्ने चिन्ता हो। कुरा बुझ्नु भएन? आज दुबई गएका छन् नेताहरू पैसाको म्यानेज गर्नलाई। नेपालका नेताहरूको कम्बोडियामा पैसा, मङ्गोलियामा पैसा, तुर्कमेनिस्तानमा पैसा, दुबईमा पैसा, सिङ्गापुरमा पैसा। आज हामी नेपालीहरूले 1 किलो मासु किनेर खाने पैसा छैन। आज हाम्रा चेलीबेटीहरूले, दाजुभाइहरूले आज विदेशमा गएर हेपिएर हिँड्नु परेको छ, आधी पेट खानु परेको छ, अनि फुर्सदको टाइम निकालेर तपाईँको समुद्रको किनारमा गएर फोटो खिचेर किच्चा हाँसेर फेसबुकमा ट्विट गरेर संसार जिते जस्तो गरेर हिँडेका छन्। म के चाहन्छु, विदेश गएका नेपाली युवाहरूलाई यही देशमा फर्किनुहोस्, सागरमाथाको फेदमा फोटो खिचेर पुनः नेपाल र नेपाली हुँ भनेर फेसबुकमा ट्विट गर्ने वातावरण बनाऊ भन्ने मान्छे म। र सम्पूर्ण पत्रकार साथीहरूलाई म के भन्छु भने केही मिसन मिडियाका साथीहरू छन्, तिनीहरूले आफ्नो धरती बेचे। आफ्नो धरती बेच्नु भनेको आफ्नै आमा बेच्नु हो, आफ्नो छोरी बेच्नु हो। यो कुरा हेक्का रहोस्। हिजो नालापानी किल्लामा हाम्रा दिदीबहिनीहरूले, हाम्रा पूर्वज आमाहरूले 7 दिनको सुत्केरी जिउ लिएर रगतसँग साटेको मुलुक हो यो। त्यत्तिकै खेर जान दिँदैनौँ हामी। र मैले चान्चुने कुरा गरेको छैन। त्यसले गर्दाखेरि मैले पटक पटक भने, हामी नेपाल बलियो बनाउनुपर्छ भने नेपाली बलियो हुनुपर्छ, नेपाली व्यवसायी बलियो हुनुपर्छ। हामी पनि तपाईँको समानान्तर सरकार जस्तै बाहिर बसेर चाहिँ चलाइरहेका छौँ, एउटा कुरो। अर्को कुरो तपाईँलाई म के भन्न चाहन्छु भने, सबैभन्दा पहिला अहिले मलाई सोध्नु होला त्यो प्रश्न, सबैभन्दा पहिला त तपाईँहरू पत्रकार साथीहरू, त्यसमा पनि अहिले त मेन स्ट्रिमका साथीहरू पनि आउनुभएको होला, र खास गरेर विशेष जसले युट्युब भनौँ, युट्युबर भनौँ र युट्युबे भनेर गाली गरौँ होइन, भनौँ होच्याउने शब्दहरू प्रयोग गरे, म सर्वप्रथम उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले यो मोबाइल बन्द गरौँ न हौ, यो उहाँहरूले जुन हाम्रो आवाज एउटा गरिबका चुलामा गोबरले लोटाको ठाउँमा मेन स्ट्रिमका मिडिया भनेको चौधरी ग्रुपका महलमा मात्रै छाए, विशाल ग्रुपका महलमा होइन, हुस्कीसँग मिडियाका साथीहरूले बसेर प्लान बनाए। तर युट्युबर साथीहरू जहाँ गरिब छन्, जहाँ झुपडी छ, जहाँ गोबरले लोटाएर मकै खाने मान्छेहरू छन्, भुटेको मकै खाने, त्यो ठाउँमा गएर आज समाचार उठाइदिनु भयो। यो हाम्रो आवाजलाई आज 8-9 महिनामै हरेक नागरिकका मन मस्तिष्कमा बस्ने जुन एउटा सहयोग गर्नुभयो, तपाईँहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। म जहिले पनि धन्यवाद दिन चाहन्छु। म कहिल्यै पनि तपाईँहरूलाई जीवनमा यो गुण लगाएको, यो राष्ट्रप्रति गुण लगाएको, यो नागरिकप्रति गुण लगाएको होइन, आज जुन नागरिकहरू झुन्डिएर मर्ने स्थिति थियो त्यसलाई बचाउनलाई सहयोग गर्नुभएको, त्यसमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो जुनीमा तपाईँहरूले गरेको यो धर्म हो, यो धर्मको लडाइँ हो, पापीहरूसँग धर्मको लडाइँ हो। यसमा तपाईँहरूले चाहिँ धनु काँडको, हिजो त धनु काँड बन्दुकको लडाइँ गर्थे, आज धनु काँडको बन्दुकको लडाइँ तपाईँहरूले गरिदिनु भएको छ। यसमा यो जुनीमा तपाईँहरूलाई सुख नमिले पनि आउने जुनीमा मिलोस्, तपाईँहरूका सन्तानहरू दर सन्तानहरू फैलिएर जाउन्, म यो आशीर्वाद पनि दिन्छु, किनभने म सत्य बोल्ने मान्छे हुँ। र जुन फागुन मङ्सिर 7 गते हामीले तपाईँहरूलाई म भन्छु, नेकपा एमालेलाई स्थापित हुनलाई 2028 सालमा उद्योगीहरू काटेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली जस्ता सुदूरपूर्वका उद्योगीहरूलाई काटेर जुन एमाले हाम्रा हजुरबुवा 14 वर्ष जेल बसेर नेकपा एमाले इस्टाब्लिस गर्नुभयो, माले माओवाद के बाद हुँदै नेकपा एमाले इस्टाब्लिस गरेर होइन, आज 40 वर्ष लाग्यो उहाँहरूलाई त्यो पार्टी इस्टाब्लिस गर्न। नेकपा माओवादीलाई 2052 साल फागुन 1 गतेदेखि तपाईँको चाहिँ नि जनयुद्ध सुरु गरेर मास्टरको घाँटी रेटेर हत्या गरेर, रुखमा झन्याएर हत्या गरेर, अनि पटका पड्काएर दुनियाँ राज्य आतङ्क गरेर होइन, 17,500 भन्दा बढी निहत्या मान्छे मरे त्यहाँ होइन, राज्य पक्ष र दुइटै पक्ष गरेर, विद्रोही पक्ष गरेर, त्यति गरेर प्रचण्डलाई त्यो ठाउँमा आउनलाई 12 वर्ष लागेको थियो। देशी विदेशी शक्तिहरू, काङ्ग्रेसले पनि प्लेन लुट्नेदेखि जहाज लुट्नेदेखि लिएर साराका सारा गरेर 45-50 वर्षै लागेको थियो। तर हाम्रो अभियान तपाईँहरू सबैको सहाराले, खास गरेर हाम्रो प्लेन लुट्ने पनि तपाईँहरू नै हो, सहयोग जम्मै छ नि कार्यक्रममा साथ दिने युट्युबरकै कारण, साथीहरू मिडियाकै कारण आज हामी 8 महिनामा हामीले बल्खुमा राम्रोसँगले हामीलाई कस्तो प्रतिबन्ध लगाएको थियो एमाले भन्ने, देशमा दुर्गा प्रसाईलाई कहीँ पनि निस्किन नदिने, जहाँ देख्यो त्यहीँ कालो मोसो दल्ने, जहाँ देख्यो त्यहीँ लखेट्ने, कति सुद्धा भए। आज 7 गते कार्यक्रम हुँदैछ। अघिल्लो दिन एकजना गुरुङ थरका युवा सङ्घका साथीले के भन्नुभयो भन्दाखेरि, काठमाडौँको उपत्यकाभित्र माइती घर त के कुनै पनि ठाउँमा दुर्गा प्रसाई उभिन सक्दैनन् भन्नुभयो। र 7 गतेकै दिन म हेर्दै थिएँ, महेश बस्नेतजीले के भन्दै हुनुहुन्थ्यो भने, एकछिनमा ठुलो बेलुनको पिन लगाइदिन्छौँ हामी, हावा खुस्किन्छ, त्यस पछाडि उहाँले देश छोड्नुहुन्छ र उहाँलाई 20 वर्ष कारागारको सजाय हुन्छ भन्दै हुनुहुन्थ्यो। यस्ता धम्कीका बीच पनि तिनकुनेमा एउटा गणतन्त्र जोगाउने युवा सङ्घको उपमा दिएर केही नागरिकहरू बसेका थिए, 1500 2000मा किनेर ल्याएका मान्छेहरू, किनभने तिनीहरूले टोपी पनि टोयलेटमा छोडेर भागेका छन् पछाडि।
टोपी पनि उपमा दिएर, युवा सङ्घको उपमा दिएर। तर साँच्चै सर्वहारा वर्ग र भुइँ मान्छे जो पीडित छ तिनीहरूले बल्खुमा त्यही दिन देखाइदिए, हामी तिमीहरूको पक्षमा छैनौँ भनेर। त्यो नागरिकको आवाज हो। र ओपनिङ सेरोमोनी पहिल्यै दिन हुन्छ, जहिल्यै पनि बिहा पनि पहिल्यै दिन जन्ती आउँछन्, देखाइदिन्छन्, साथ दिन्छन्, जान्छन्। मलामीमा पनि घाटसम्म जाने हो, मान्छे आगो लागेपछि हिँड्छन्। यो संसारको नियम हो, दिनै पछि मान्छेको भिड हुँदैन। किनभने आज हाम्रो आवाज दिनमा 1 करोड मान्छेले सुनेको छ। आज हाम्रो नागरिकको आवाज दिनको 1 करोड मान्छेले सुनेको छ। देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू आज बाध्य भएर अहिले तपाईँहरू एयरपोर्टमा जानुहोस् र न्यु रोडमा गएर दोकानेहरूलाई बुझ्नुहोस्, अनि गाउँमा जानुहोस्। म 3 ठाउँमा भन्छु, एयरपोर्ट, काठमाडौँका दोकान व्यवसायी र गाउँमा गएर बुझ्नुहोस्। आज देशको चित्र बोल्छ, देशको यथार्थ के हो बोल्छ। अनि छातीमा हात राखेर यिनै मेरो विरोध गर्ने युवा सङ्घका साथीहरूलाई, केही मेन स्ट्रिमका साथीहरूलाई होइन, म भन्न चाहन्छु, तपाईँको आमा बुवालाई पनि गएर एकपल्ट सोध्नुहोस् छातीमा हात राखेर, आमा मैले आज दुर्गा प्रसाईको विरुद्धमा उसले त यस्तो आवाज निकालेको थियो, तर मैले त उसको विरुद्धमा यस्तो लेखेँ भनेर एकपल्ट आमालाई सोध्नुहोस्। ती आमाले तपाईँलाई के भन्छन्, ती बाले तपाईँलाई के भन्छन्? धेरै गम्भीर कुरा छ। त्यसले गर्दाखेरि म त कुनै 73 वर्ष पुरानो पार्टी होइन हो, एउटा दुर्गा प्रसाईले चलाएको नागरिक बचाउँ, ए बाबा प्रेम आचार्य जस्ता मान्छेहरू आज